नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सहमतिको राजनीति र सहमतिको सरकार बनाउन पहल गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाललाई दिएको छ। लाजिम्पाट स्थित अध्यक्ष दाहालको निवासमा बसेको माओवादी केन्द्रको केन्द्रीय कार्यालयको बैठकले राष्ट्रिय सहमतिको सबै पहल गर्ने जिम्मा दाहाललाई दिएको हो। यही सरकारमा रहने वा बाहिरिने भन्नेमा माओवादी नेताहरूबीच मत बाझिएपछि छिनोफानो गर्ने जिम्मा अध्यक्षलाई दिइएको हो। पार्टीबाट मन्त्री बनेकाहरूले सहमति सरकारमा जाने भए पहिले स्पष्ट खाका तयार गर्नुपर्ने जोड दिएपछि बैठकले सत्ता परिवर्तनबारे ठोस निर्णय गर्न नसकेको हो। गैराती अबेरसम्म चलेको सत्तारूढ दलहरूको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले असमझदारीका बीच गठबन्धनमा बसिरहनु उपयुक्त नहुने अभिव्यक्ति दिएपछि त्यसबारे माओवादी केन्द्रले आज पार्टीगत छलफल गरेको हो। बैठकमा सरकार परिवर्तनका विषयमा एमालेसँग थप छलफल गर्ने निर्णय भएको माओवादी प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। संसदीय सुनवाई विशेष समितिले आजबाट सर्वोच्च अदालतमा सिफारिस 11 जना न्यायाधीशको सुनवाई प्रक्रिया सुरु गरेको छ। सिंहदरबारमा आज बिहान बसेको समितिको बैठकले 11 जना विरुद्ध परेका उजुरीमाथि अध्ययन सुरु गरेको छ। उजुरीमाथि भोलि बिहान थप छलफल गर्दै सुनवाईको मिति तय गर्ने समिति सदस्य भानुभक्त ढकालले जानकारी दिनुभयो। सर्वोच्च अदालतमा मुद्दाको चाप प्रतिदिन बढिरहेकाले न्यायाधीश सुनवाईलाई प्राथमिकतामा राखेको ढकालको भनाइ छ। न्याय परिषदले गत फागुन 19 गते पुनरावेदन अदालतका मुख्य न्यायाधीशबाट 7 जना र कानून व्यवसायीका तर्फबाट 4 जनाको नाम सर्वोच्चको न्यायाधीशका लागि सिफारिस गरेको थियो। पुनरावेदनबाट दीपक कार्की, आनन्दमोहन भट्टराई, ईश्वर खतिवड़ा, मीरा खड्का, शारदा घिमिरे, केदार चालिसे र विश्वम्भर श्रेष्ठ सिफारिसमा परेका छन्। त्यस्तै अधिवक्ताहरूबाट हरिकृष्ण कार्की, प्रकाश राउत, सपना मल्ल र अनिल कुमार सिन्हाको नाम पनि सिफारिस भएको छ। प्रधान न्यायाधीश र प्रमुख निर्वाचन आयुक्तको सुनवाई सकेको समितिले यही महिनाको अन्त्यसम्ममा थप 22 जना राजदूतको पनि सुनवाई सम्पन्न गर्ने तयारी गरेको हो। यस्तै बैठकले सुनवाई प्रक्रियाबारे आएका उजुरीबारे समेत अध्ययन गर्ने भएको छ। प्रधान न्यायाधीश, प्रमुख निर्वाचन आयुक्त, न्यायाधीश र राजदूतबारे गुनासो दिने समयमा सुनवाई प्रक्रियाबारे समेत सर्वसाधारणले सुझावसहितको उजुरी दिएका थिए। समिति सदस्य ढकालले सुनवाई प्रक्रियालाई थप परिष्कृत र परिमार्जित गर्दै प्रभावकारी बनाउने भएको छ। त्यसका लागि थप अध्ययन गर्दै सुझाव दिन सदस्य आनन्द प्रसाद ढुङ्गाना संयोजकत्वको 3 सदस्यीय कार्यदललाई जिम्मा दिइएको ढकालले जानकारी दिनुभयो। सरकारले भूकम्पबाट प्रभावित 12 जिल्लाका 2 लाखभन्दा बढी घरधुरीसँग अनुदान सम्झौता गरेको छ। अति प्रभावित 14 जिल्लामध्ये काठमाडौँ र भक्तपुर बाहेकका जिल्लाका 2,33,984 घरधुरीसँग सम्झौता भएको संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले जनाएको छ। सम्झौता भएका मध्ये 30,265 घरधुरीलाई पहिलो किस्ता बापतको रकम समेत उपलब्ध गराएको मन्त्रालयले जनाएको छ। जिल्लाहरूमा अनुदान वितरणका लागि ब्याङ्कर्स एसोसिएसन मार्फत लाभग्राहीको विवरण पठाइएको मन्त्रालयका प्रवक्ता सीता परियारले जानकारी दिनुभएको छ। अनुदानबारे असहमति रहेका 9,000 भन्दा बढीले गुनासो समेत दर्ता गराएका छन्। 12 जिल्लामा 5 लाख भन्दा बढी घरधुरी प्रभावित भएको पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधान न्यायाधीशमा सुशीला कार्कीले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। शीतलनिवासमा आयोजित एक विशेष कार्यक्रमका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। सो लगत्तै प्रधान न्यायाधीश कार्कीले प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवलाई पदको शपथ गराउनु भएको थियो। संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा कार्कीलाई र प्रमुख निर्वाचन आयुक्तमा यादवलाई सर्वसम्मतिले अनुमोदन गरेको थियो। परिषदले हिजै नियुक्तिका लागि राष्ट्रपति कार्यालयलाई पत्राचार गरेको थियो। विराटनगर उपमहानगरपालिकाले जथाभावी फोहोर फाल्नेलाई कारबाही सुरु गरेको छ। जथाभावी फालिएको फोहोरका कारण नगरको सौन्दर्य तथा जीवनमा प्रतिकूल असर परेको भन्दै कारबाही सुरु गरेको उपमहानगरपालिकाले जनाएको छ। जनस्वास्थ्यमा प्रत्यक्ष रूपमा असर गर्ने गरी फोहोरजन्य सामग्री सडकमा फ्याँकिरहेको अवस्थामा केहीलाई रङ्गेहात पक्राउ गरिएको उपमहानगरपालिकाका फोहोर मैला व्यवस्थापन शाखाका प्रमुख हिरालाल यादवले जानकारी दिनुभयो। सो क्रममा जिल्लाको स्वास्थ्य